यो फेरि साथीहरू केरा भनेपछि यति खान्छ, तर केरा पनि पचाउन सक्ने शक्ति छैन यससित, जे खा त्यही हग्छ। हेर त छोरालाई यस्तो चोट लाग्छ दिपाले देखिन अरे। केरा खाएर त सधैँ आफू उभिएर दाइलाई काम गराउँथ्यो, आज दाइलाई उभिएर तैँले काम गरिस्, किन यस्तो हुँदैछ?
तल हो तल, मार्छु माथि।
सुन्न, भविष्यमा त जापान कोरिया त स्योर जान्छस्, किनकि सागपात धुलाइमा त पर्फेक्ट रहेछस्। माछा र आटो आयो, यो यहाँनिर छ डल्लेको अचार।
यो हाम्रो अङ्कलको बारीहाटले आयो क्या, केर थुतुराम जाला भनेर।
चिकित्सक हो क्या यो माछाको दिपा।
पारो सा भन्ने मात्रै होइन के।
हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू, र म पनि एकदमै ठिक छु। अनि सदा जस्तै आज पनि मेरो भ्लग डे सुरु गरिसकेको छु। मेरो दिनचर्या अब यस्तै यस्तै भइरहेछ साथीहरू। अब काम पनि छिटै नै आएर, अलिक छिटो नै मेरो कम्पनीबाट आउने काम पनि छिटो छिटो आयो र सकियो हिजो। आज चाहिँ 2-4 दिनलाई यत्तिकै हिँड्ने डुल्ने मात्रै भइरहेको छ साथीहरू। अनि फेरि दिपाले फेरि हिजो अस्ति अमिलो खाइयो, आज फेरि नेपालको आटो बनाएको छु, आटो खान आइज ल भने। अनि त्यसपछि हिजो अस्ति पनि खाइयो अमिलो, मेरो रुममा पनि दुईवटा अमिलो थियो, राधाले दिनुभएको थियो, त्यही अमिलो लिएर फेरि दिपाको रुममा जाँदैछु। हिजो आन्टीले बनाएर दिनुभयो दहीमा मोलेर, यस्तो दामी लाग्यो साथीहरू। मैले त्यस्तरी दहीमा मोलेर झानेर कहिले पनि खाएको थिएन अमिलो निहुवा। अनि आन्टीले बनाएर दिनुभयो, मेरो त मुखमै गढ्यो नि। आन्टी म भोलि लिएर आउँछु भनेर हाँस्नु भएको थियो। अनि एक्लै खान अमिलो चिजहरू फेरि मलाई एक्लै खान मनै लाग्दैन क्या, त्यही भएर आन्टीसँगै दिपासँगै बसेर खानु पर्ला भनेर हिँडेको छु त्यतै। अनि उसले चाहिँ आटो बनाएको छु खाना आएस् भन्दै, हेरौँ बनाइ छ कि छैन कि, अझ सुतेकी पो छ कि के थाहा, त्यति भरको मान्छे चाहिँ होइन दिपा। भिडियोदेखि मार्छ मलाई, सायद बनाएकी पनि होली। अनि मैले चाहिँ खाना बनाएको थिएन आज, दाल बनाएर अब नुहाउन जान्छु, आएर भात बनाउनु पर्ला भनेको त ठ्याक्क दाल लिएर आएस्, भात नबनाएपछि आटो खामला यतै चटनी पिस्छु म भने ल त नि दिपा भनेर अब यी दिपाको घरतिर प्रवेश हुँदैछु। छोरीहरू चाहिँ डोल्छीमा दाल लिएर अघि कुदिसके। आउन बस्न त एकदम रमाइलो लाग्छ। मेरो नानी र सब के अरे दिपाको छोरो लडेर यति हैरान बनाउँछन्। जाऊँ अब के गर्दैछ दिपाले हेरौँ। फेरि दिपाको रुममा आइपुगेँ म, दिपा चाहिँ छैन जस्तो छ। खै र आन्टी दिपे?
खै छति चाहिँ कता है?
ओहो ल आज यहाँ चाहिँ मछली छ, आटो पकाइ छैन
मैले पकाएको।
ए अनि आन्टीले चाहिँ यहाँ त मछली बनाउँदै हुनुहुँदो रहेछ। ए आन्टीले त माछाको झोल आटो पनि देखायो, यत्रो आन्टी हेर्नु न अमिलो जात्रै मुखमा झुन्डिएर त्यही खाम्ला सबैले भन्नु। यता चाहिँ आटो देखाइहालौँ है साथीहरू, सेतो मकैको आटो पाकेको रहेछ। केही नछौ है छोरो। अनि म चाहिँ दिपालाई देखाउन जाँदैछु, छतमा छ के गर्दै रहेछ, के नुहाउँदै होली। के गर्दै हो दिपा?
रन्डीलाई खाना बनाइदिनु।
हाँ दिपा, काम नगरी खाली हात त दिपा त एकछिन बस्दैन, केही त बनाउनलाई खास के भित्र धुनलाई हेर।
को?
के भयो तेरो छोराको ढाडमा?
खै
अलिक देखाएर हिँड्छु कि यसले?
हिजो क्या लोट्या, यहीँबाट गुल्टिया, सिँढीबाट गुल्टेको
कहाँ नि हामी घसी
म त देखेको थिइनँ,
राति।
कठै।
लगाइदिन्थेँ।
हेर त छोरालाई यस्तो चोट लाग्छ दिपाले देखिन अरे। तेरा आँखा हेर त, मेरो छोरीले हेर्दैछ। चर्को बोल्न सक्दिनँ र कि भोकाले।
यो हाम्रो अङ्कलको बारीहाटले आयो क्या, केर थुतुराम जाला भनेर।
उहाँ चाहिँ मलाइकाजी हरियो साग सब्जीमा पनि एकदमै फोकस गर्नुहुन्छ, फोकस त गर्नुहुन्छ। उही कपडा धुने निचार्ने भाँडा फेरि हिजोको सागसब्जी धुने पूजा
अन्त के भर त्यसमा जान्छ है, चप्किरहन्छ र
त्यस्तो कुरा गर्ने होइन।
जेठी उसा चल तल नखाएस्।
होइन यति त देश दिपा, माथि माथिको देश, माथि माथिको देश, माथि माथिको देश क्या।
होइन नि, त्यस्तो कुरै भएन। अब भनिस् नि, अब त फुत्किस् के नगर, त्यसको अब देख्ले सब पाइन्छ।
एकदम फुटाएर सुकाउँदैछ। दिपाले चाहिँ मलाई भनेर हरियो कबिलीको पत्ता टिपेर यी धोइरहेछ बिचरा। यति दुःख गर्छ कि यसले, किन यस्तो गर्छ मेरो लागि?
लागि हो।
माटो यी व्यवस्थापन गरिसक्नु भएछ।
सधैँ आफू उभिएर दाइलाई काम गराउँथ्यो, आज दाइलाई उभिएर तैँले काम गरिस्, किन यस्तो हुँदैछ?
दाइले साग धुने दाइले काम गर्छन्।
ए साग धुने काम तेरो।
कहाँ हो र माथि? उता के?
भविष्यमा त सुन्न, भविष्यमा त जापान कोरिया त स्योर जान्छस्, किनकि सागपात धुलाइमा त पर्फेक्ट रहेछस्।
होइन र नि बासी माछा।
बास मैले चिन्छु क्या दिपा, अलि ताजा माछा बसाउँछ नि।
चिन्छु अब। बासी होइन त यिनी।
किन जिउँदै देखाइहोस् तैँले?
खनेरबाट खुनबाट चिनिन्छ के अरे? बासी माछा त कहिले नि काट्दैन, खुन हान्न।
खनेर भएन त्यो बासी माछा। ए बासी माछा क्या यस्ता हुन्छन् कि, यस्ता हुन्छन् बासी
यसको त पुरै रातै बगेर खुन कस्तो हुन्छ।
काँडा
माछा।
ताजा माछा मसला
छुट्टिन्छ होइन? काँडा छुट्टिन्छ।
काँटो चुट्टिन्छ क्या बासी माछा। म त हेरेँ।
केही होइन, केही होइन, हल्दी र नुन मात्र लगाएको माछाको काँडा छुट्टिन्छ।
चिकित्सक हो यो माछाको दिपा। ल साथीहरू, मेरो चाहिँ माछा र आटो आयो। यो कहाँबाट आयो भन्दा दिपाको किचनबाट। अनि यहाँनिर छ डल्लेको अचार। यहाँ चाहिँ आज सिम्पल। किन माछा खानु भएन? कहाँ भन्न फेरि कहाँ निस्केर?
घाँटीमा घाँटीमा
ऊ चाहिँ कबिली अर्ग्यानिक खाइ नि झन्। अनि फेरि अचारको फेरि नखाने डब्बा नभई हुन्न, फेरि आधा डब्बा लिएर बस्छ। अर्ग्यानिक कबिलीको मुन्टा। ल साथीहरू, अब चाहिँ म खान्छु। आन्टीले खाइसक्नु भयो त्यो त। आन्टी मलाई नै आएको त अघि नै छोरीहरूलाई खुवाउँदा खुवाउँदा। अनि यो चाहिँ सेतो मकैको आटो।
कस्तो बाख्रा झोल बनाएको
ल म खाएर भनिहाल्छु।
खाएपछि खा खाइ हुन्छ, भात खायो टङ्ग भयो, खान मन लाग्यो।
थाल पनि जस्तो हुन्छ थाल।
मैले खाएको देखा र यस्तो गर्दा मलाई देखिन्छ। मिठै भएको झोल त। यिनीहरू त नलान्छु।
यहाँ आटोमा हाल भने भातमा हाल्यो फेरि।
यतिखेर मलाई झोल।
कति गिलो गराउने हो चौरो पनि। घाँटी खत्रा बढेको के अरे बाख्रा अलकटा हुन्छ नि। तल हो तल, माथि माथि बस्ने। अब त्यस्तै टिकटकर मान्छे त्यस्तै झमझुम हालेर काँडा यत्रो मासु यत्रो बनाउनु पर्ने मुखमा त।
कहाँ चाहिँ टिकटकले त्यसरी खान्छन् र?
होइन, यस्तो भलो बनाउने मान्छे त त्यस्तै गरेर आइज यता आइज, हात धुनु।
तर खान्छन् नि हिन्दी वालाहरूले कस्तो होला।
माछा।
This is local आटो। आटो त लोकलै त हुन्छ नि यहाँ
लोकल त नेपालबाट ल्याएको, लोकल आएको भन।
नेपालको। हेर्नु साथीहरू, यसको अघि त पसेर खानै मन लाग्ने मलाई त्यो
ए एउटै कपडा लगाएर घर ल्याउनु। राखे।
किन एउटा कपडा लाएर बसिस् त?
तँ अब हिजो साँझ गइस ट्याक्लुक्कै बिहान आइहालिस् त फेरि। अझ हाम्रो घर छोडी खोजिदिने यस्तै हो।
त्यस्तो होइन दिपा, तैँले डाकेर आएको मान्छे हो म।
डाक्यो त्यसो नन केरा बेर्ना
यहाँबाट
के
जाँगर भन्ने नि 0% छैन साथीहरू। यहाँबाट नेपाल जाँदा बेर्ना लगेर जाने अरे आज। के को भन्नु न, मुरुङ्गाको, रातो केराको।
रातो केरा
केरा भनेपछि यति।
नरिवलको पनि लानु पर्ला, पानी नरिवल दुईवटा लानु पर्ला।
यो फेरि साथीहरू केरा भनेपछि यति खान्छ, तर केरा पनि पचाउन सक्ने शक्ति छैन यससित। जे खाँदै हक चाहिँ छैन। आमा कति राम्रो घाम देखिएको दिपा, हेर। जुम गर्दा थाहा, जुम गर्दा वा कस्तो राम्रो। अनि आजको भिडियो यहाँनिर सक्नुपर्ने हुन्छ साथीहरू। दुई चारवटा तेरो पनि केही चाहोस् न,
ल यति भन्दै म पनि बिदा हुन्छु यहाँबाट। हस्त नमस्ते।
त्यति धेरै बोलिस् त नि तपाईँहरू। ओ my God. Okay साथीहरू, मेरो भिडियो आज यहीँनिर एन्ड गर्नुपर्ने हुन्छ। र मेरो च्यानल जो जसले सब्सक्राइब गर्नुभएको छ, मेरो भिडियो स्किप नगरी हेरिदिनु सुरुदेखि लास्टसम्म। र जसले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले पनि हेर्न त सक्नुहुन्छ स्किप नगरी, तर सब्सक्राइब पनि जरुरी छ।